आदरणीय दर्शकहरू, आज हामी यहाँहरूलाई लान लगिरहेका छौँ भक्तपुरमा अवस्थित रहेको प्रसिद्ध कमल पोखरी। कमल पोखरी भन्ने बित्तिकै स्थानीय रूपमा भाषामा भन्दा कमलहरूको भण्डारण रहेको यो कमल पोखरी। तर लाग्दछ दर्शकबिन, यो विशेष गरी कमल पोखरीमा कमलको अस्तित्व नै छैन। केवल पोखरीमा छ त केही फोहोरहरू र छेउछाउ रहेका टाका टुकुन कागजका टुक्राहरू देख्न सक्छौँ। हो दर्शकबिन, छेउमा नजिकै रहेको छ कमल विनायकको मन्दिर र कमल विनायकको मन्दिरमा भक्तजनहरू आउने जाने गरिरहनुहुन्छ। पोखरीमा पहिले पहिले माछा प्रशस्त मात्रामा पाइने गर्थ्यो, तर अहिले भने माछा देख्न सकिँदैन। हेर्नुहोस् त, हामीले परीक्षणका रूपमा केही दाना लिएर पोखरीमा हाल्यौँ, तर माछा आएन। त्यसैले पनि अब कमल पोखरीको अस्तित्व माछा पनि छैन र कमलको प्रतीक पनि छैन। छ त के त केवल पोखरीको फोहोर पानी अनि अस्तव्यस्त फोहोर। हो दर्शकबिन, हामी यी चिजहरू तपाईहरूलाई देखाइरहेका छौँ। काठमाडौँ, ललितपुर र भक्तपुरका कैयौँ व्यक्तिहरू यो कमल पोखरी घुम्न आउने गर्छन्, तर कमल पोखरीमा विभिन्न मन्दिरहरू पनि छन्। तर कमल पोखरी किन यति हेलचक्राइ भइरहेको छ भन्ने कुराले आम भक्तजनहरूमा पनि जिज्ञासा पैदा हुन पुगेको छ। हो दर्शकबिन, हामी तपाईँलाई यिनै गतिविधिहरूसँग नजिकबाट देखाउने प्रयास गरिरहेका छौँ। काठमाडौँबाट भक्तपुर जाँदा कमल विनायक जान सहजै सकिन्छ र कमल विनायक जानको लागि त्यस्तो कुनै कठिन छैन। कमल विनायक पुग्नको लागि सहज वातावरण पनि छ, तर कमल विनायक पुगिसकेपछि भने कमल विनायकको यो अस्तित्व भने अहिले सङ्कटमा परेको छ। हो दर्शकबिन, हामी तपाईँलाई कमल विनायकको यो क्षेत्रबाट कमल पोखरीको अवस्था के छ त भन्ने बारेमा जानकारी दिन लागेका हौँ। पोखरीमा पहेँलो पानी हेर्नुहोस् त, सफा पानी भन्न पनि नसुहाउने कति फोहोर छ, यो दुर्गन्धित छ, साँच्चै अस्वस्थकर छ पनि छ। हो यो कमल विनायकको यो कमल मन्दिर, कमल विनायकमा रहेको यो विशेष गरी कमल पोखरीको बारेमा फोहोर हेर्नुहोस् त, तर लागे झैँ फोहोरले देखिएको यो पोखरी रातो पनि छ, पहेँलो पनि छ, हरियो पनि छ। अनि पोखरीको रूप हेर्नुहोस् त, अचम्मित लाग्छ होला, रातो, हरियो, पहेँलो। ए सप्तरङ्गी हेर्नु पर्यो भने अब कमल विनायक जाँदा कसैमा अत्युक्ति नहोला, किनकि यहाँ कमलको फुल नफुलेर के हो त, पानी त सप्तरङ्गी बन्न थालेछ नि। तपाईँलाई हामी यी दृश्यहरू देखाइरहेका छौँ। भक्तजनहरू, यो रहेको कमल विनायकको मन्दिर परिसर हो र यहाँ बौद्ध स्तूपा छ। दीप प्रज्वलनको लागि बनाएको यो दीप बाल्ने भाँडोलाई ढल्काइएको छ, दीप बाल्ने ठाउँहरू छैन, ढुङ्गे धारा छ, पानी छैन। हो यहाँको चित्रण अवस्था यही हो। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। कमल विनायकको मन्दिर, भगवान श्री गणेशलाई दर्शन परेबाट भए पनि गरौँ। भगवान श्री गणेशको दर्शन गराइरहेका छौँ। हामीले पानीका फोहोराहरू पनि देख्ने गर्थ्यौँ, त्यो पनि सुकेको छ र पानीको फोहोराको अस्तित्व छैन। अब कमल विनायक के का लागि प्रसिद्ध छ? केही समय अगाडिसम्म त्यहाँ वरपर पसलहरू राख्ने गरिन्थ्यो, जसले मासिक रूपमा 2750 रुपियाँ भाडा तिर्ने गर्छन् र तिनीहरूले फोहोर गरे भन्दै अहिले सडकको तल्लोपट्टिको भागहरूमा पुर्याइएको छ, तर पनि फोहोर त झन् बढेको छ। भनेपछि कमल विनायक क्षेत्र विकास समितिले पैसाकै लागि यी कार्य गरेका हुन् भन्ने कुरामा अब भने अत्युक्ति नहोला। फोहोर हेर्नुहोस् त। दर्शकबिन, यो रहेको कमल विनायक, यो भक्तपुरमा रहेको छ। काठमाडौँबाट सहजै रूपमा त्यहाँ जान आउन सकिन्छ। हामी तपाईँलाई कमल विनायकको चारैतिरबाट घुमाएर देखाइरहेका छौँ।
यही छेउमा बसेर स्थानीय बुढापाकाहरू पनि आफ्ना जीवनका मन्थन गर्ने गर्नुहुन्छ। उहाँहरूसँग पनि केही भलाकुसारी गर्ने हामीले प्रयास गरेका छौँ र उहाँहरू विभिन्न कुराहरूमा चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ अनि कुराकानी पनि गर्नुहुन्छ। यो कमल विनायक, विशेष गरी कमल विनायकमा विभिन्न व्यक्तिहरू घुमफिरका लागि जाने गर्छन्। यहाँ के बच्चा, के वृद्ध, के युवा, सबै तह र तब्काका मान्छे छौँ। हामीले अघि भनेका थियौँ, दाना हालेर हामीले माछा खोज्यौँ, माछाको अस्तित्व भेटेनौँ, भ्यागुतो पनि देखेनौँ। त्यसैले पोखरी अहिले सङ्कटमा छ भन्दा अत्युक्ति नहोला। किन यस्ता सम्पदाहरूमाथि ध्यान दिँदैन? सम्पदाको धनी भक्तपुर नगरपालिका भनिए पनि अब त्यो कथामा सीमित हुन पुग्ने भएको छ। भक्तपुर नगरपालिकाले यसतर्फ गम्भीर नहुनाले भोलिका दिनमा पनि यसले प्रश्न उब्जाउनेछ। अब यहाँलाई हामी स्थानीय बुढापाकासँग भेट गराउँदैछौँ।
आउँछ यो चाहिँ अब यो खुल्ला भयो है, खुल्ला चाहिँ पोखरी भयो।
हजुर हजुर हजुर।
उताबाट पनि उताबाट पनि उताबाट पनि हावा आउँछ, हावाहुरी आउँछ। त्यो उता उता उताको सबै यहाँ पोखरीमा परेकोले तपाईँहरूले चाहिँ फोहोर देख्नु भएको। अब दिन माछा पनि छ, माछा पनि प्रशस्त त्यहाँ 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 उनीहरूलाई खानेकुरा मस्यौरा के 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 चाहिँ त्यो राख्यो भने माछाहरू एकै ठाउँमा जम्मा भएर आउने।
होइन, पहिला जस्तो बा यहाँ माछाहरू पनि हुन्थे है, अहिले त हामीले एउटा पनि माछा देखेनौँ। ए अँ पानी पनि त्यति सफा छैन नि बा।
पानी चाहिँ दिनका अब यस्तै हो, हरियो है, यस्तै मैले थाहा पाएअनुसार अब दिनका दिन यहाँ गणेश मन्दिरको चाहिँ समितिले है, त्यहाँ स्टाफहरूले चाहिँ दिनका दिन यहाँ फोहोर हुने बित्तिकै जालीमा यसरी राखेर दिनका दिन गर्नुहुन्छ उहाँहरू।
हजुर बा। ए
तैपनि अब चाहिँ हावाहुरी आउने चलन भएकोले यस्तो यस्तो आएको।
ए पहिला त यो जुन हामी केही समय अगाडि आउँदा चाहिँ होइन, साँच्चैकै राम्रो थियो के बुवा, तर अहिले आउँदा त न पानीको सतह पनि त्यस्तो देखिँदैन होइन, त्यो भएर।
हजुर, अहिले पनि राम्रो छ। अब पानी नपरेको हिजो मात्र पानी पऱ्यो है, अलिकति बढ्यो, नत्र चाहिँ त्यो उता देखिने, यो सबै उता देखिने।
ए त्यो इँटाभन्दा तलै थियो। हजुर
हिजो राति चाहिँ पानी परेको हुनाले आनन्द भयो। आज हावाहुरी पनि चल्यो। हावाहुरी चल्नु पनि राम्रो होइन, नचल्नु पनि राम्रो होइन। हावाहुरी चल्यो आनन्द भयो, हावाहुरी नचल्दाखेरि के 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 भयो, तुवालो भएकोले पानी नपऱ्यो, तुवालो भएकोले एकदम समस्या पऱ्यो।
हजुर,
नत्र चाहिँ त्यहाँ त्यो जङ्गल नै पहाड नै देख्न नसक्ने हाम्रो सादा आँखा आज चाहिँ देख्यो।
आँखाले देखिँदैन थियो। अनि बुवा त्यो छेउमा एउटा चिता थियो नि, एउटा लास पोल्ने ठाउँ थियो नि, त्यहाँनिर पर एउटा बनाएको थियो नि, ऊ त्यहाँनिर देखिन्थ्यो नि होइन?
कहाँ कहाँ त्यो ब्रह्मानीमा, ब्रह्मानी
ए अँ। अनि के बुवा यहाँनिर जस्तो मान्छेहरूको चहलपहल पनि पहिला पहिला ठेला गाडाहरू माथि माथि हुन्थे होइन, अहिले घरहरूले चाहिँ होटल राखेको हुनाले हटाएको हो बुवा?
खै त्यो त थाहा छैन है सर, हामीले चाहिँ अब नजानेको थाहा नपाएको।
हजुर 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 हजुर।
अब चाहिँ अस्ति भन्दा यहाँ एकदम सफा न र चारैतिर पानीपुरी पसल, चटपट पसल, अनि चाहिँ मोमो, त्यो चाहिँ कुखुराको मासु सबै 20-30 वटा लहरै बस्यो।
अँ
यो गणेश देवताको समितिले चाहिँ त्यहाँ कार्य समिति छ, त्यो चाहिँ त्यहाँको स्टाफले ल एक कुनैलाई पनि नराख्ने भन्यो, अनि राखेन। तल तल एक दुईवटा राख्यो, नत्र यो वरिपरि कमसेकम 20-30 वटा
सबै हटाइदियो।
ए ए
लहरै।
अनि बुवा, अनि के छ अनि बुवा यहाँ कस्तो यसको यो कमल विनायक भन्नाको अर्थ चाहिँ के बुवा, अलिकति बताइदिनु न।
उहाँसँग पनि सोध्नु
कमल विनायक भन्दाखेरि त हामी सुनेको कुरा तर आफूले यथार्थ त त्यो कुरा चाहिँ भन्न सकिँदैन होइन।
हजुर हजुर
तर वास्तविक कुरा त यो नाम चाहिँ कमल विनायक भने चाहिँ गणेशको नाम हो यो मन्दिर होइन, यो गणेशको नाम हो।
गणेश यहाँ गणेश
हजुर।
अनि पहिला पहिलादेखि यो चाहिँ यो पोखरीमा नि त्यो मतलब चाहिँ कमल विनायक भएको हुनाले यहाँ कमल चाहिँ फुल्ने गर्छ, त्यहाँ कमल रोपेको हुन्छ,
कमलको फुल फुल्ने
ए ए
कमल फुल हुन्छ, एकदम भरि नै हुन्छ। त्यो हिसाबले त्यो
अहिले चाहिँ हरायो त्यो।
त्यो सबै थियो, ढाँगा ढिँगा सबै थियो।
हरायो, त्यो हरायो।
त्यो भइराख्दाखेरि फोहोर भयो, सबै सफा गरे।
फेरि मान्छे पनि यसो यसो मतलब चाहिँ दुर्घटनामा पर्यो होइन। त्यसो गर्दाखेरि नि त्यो हटाइदियो, त्यो हटाइदियो चाहिँ।
हजुर
त्यो हुन त पोखरीको शोभा चाहिँ नि एकदम राम्रो छ।
हजुर।
कमल पोखरी नाम चाहिँ प्रख्यात पनि भएको हो। पोखरी पनि एकदम राम्रो हो। तर अलिकति मतलब चाहिँ पानी दूषित पनि भयो। धेरै जसो मतलब चाहिँ मान्छेहरू आएर मतलब त्यो के के खेल्न आउँछ, अलिकति पानी दूषित भयो। त्यसो हुनाले त्यो सबै हटाइदियो। पछि चाहिँ हुँदाहुँदै चाहिँ अब त्यो तपाईँ कहिले योभन्दा पहिला कहिले आउनुभयो?
एक वर्ष जति अस्ति पनि बिचमा आएको थिएँ म।
ए अनि
तपाईँ एकचोटि आउनुभयो अस्ति। यो पोखरीको नाम के हो भने मैले तपाईँलाई कमल पोखरी
त्यतिखेर चाहिँ यो मतलब चाहिँ यता त्यो ठेलगारा सरारा साधारण बेरोजगारीहरू नि अलिकति मतलब कहाँ कहाँ त्यो समितिसँग मिलेर केही केही कुरा मिलाएर केही होला, हामीलाई त्यो त कुरा थाहा छैन, तर तापनि मतलब चाहिँ पसल राखेको। अनि हुनाहुनी पछि पछि अलिअलि फोहोर जस्तो हामी सुनेको कुरा, वास्तविक कुरा त होइन, सुनेको कुरा मात्रै, हेरेको पनि हो हुन त अलिकति चाहिँ फोहोर जस्तो देखेको हुनाले यहाँ अब समितिमा के कुरा भयो होला, हामीले त्यो समितिमा हामी पैसा होइन, सुनेको कुरा होइन, मतलब चाहिँ अब पछि हुनाहुनी त्यो पछि हटाइदियो।
किन त्यो बेला त यस्तो माछाहरूलाई दाना खुवाउनेहरू थियो नि होइन बुवा?
हामी यसो
हो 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 त्यो
अब त त्यो त हरायो नि।
त्यस्तो नि त्यहाँ समितिले खुवाउने हामी न
भनेपछि दिउँसो अरू कसैले भक्तजनले ल्याएर खुवाउन पाइएन।
पायो, त्यहाँ चाहिँ खुवाउनु पर्छ नि, त्यहाँ पिपलले
तर त्यस्तो पनि देखिएन, अघि हामी हेर्दा देखेनौँ।
अहिले चाहिँ तपाईँले देख्नु भएन होला, तर छन त छ, त्यो माछाको खुवाउनेहरूलाई चाहिँ पसल राखेको छ, त्यो छन त छ, अहिले पनि छ, अहिले पनि छ, तर पहिलेको जतिको छैन।
भनेपछि कमल विनायक त भन्ने हो होइन बुवा?
हजुर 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 हजुर
कमल विनायक कमल विनायक होइन। अब हिजो बुवाहरूले त देख्नुभयो होइन, अबको सन्ततिले कमल विनायक भनेको पानीको पोखरीलाई कमल विनायक भन्ने भनेर बुझ्छन् नि होइन फेरि।
हजुर हजुर हजुर।
कमल विनायक
के हो केही पनि रहन्छ, के को कमल भनेर सोध्ला नि होइन।
अब पहिले पहिले कमल भएको उहाँले भने जस्तै अघि त्यो
हो त्यहाँ अस्तित्व भने बिचमा भयो भने एउटा कमलको त अस्तित्व त रहनु पर्थ्यो नि होइन,
अब त्यो नक्कली सक्ली नराखे पनि नक्कली राख्नुपर्ने त्यहाँ पोखरी बिच एकदम यसरी चारैतिर फैलाएर छैन।
जे भए पनि कमलको प्रतीक त हुनु पर्थ्यो नि होइन। हो, तर यहाँ त कमल केही पनि देखिएन।
पहिले पहिले प्राकृतिक रूपमा नै भएको हो, त्यसले चाहिँ गर्दाखेरि फोहोर भएको हुनाले झिकेको सबै।
हस् ल बुवा,
तपाईँहरू।
कस्तो फोहोर भने तपाईँहरू पहिला भित्रै बस्नुहुन्थ्यो है, अनि व्यापार अहिले भित्र ठिक कि बाहिर?
हजुर।
त बाहिर सडकको डिलमा बस्नु भएको छ,
हजुर, पहिला पोखरीको राम्रो थियो नि व्यापार।
राम्रो थियो। कति बुझाउनुहुन्थ्यो समितिलाई?
महिनाको 2750।
2750। तर 2750 दिएर पनि दोष चाहिँ तपाईँहरूको थाप्लोमा।
हजुर,
जस्तो अहिले त्यो पोखरीमा हामीले देख्यौँ के तपाईँहरूको गाडाभित्र हुँदा भन्दा अहिले धेरै फोहोर देख्यौँ क्या हामीले।
पहिला त मान्छे आफ्नो वरिपरि बस्दा सबैले सफा गरेर बसेको थियो नि त।
हजुर।
अहिले बरु पोखरी कति फोहोर छ। पहिला पो कति सफा थियो, मान्छे बसेको वरिपरि सबै सफा गरेर बसेको थियो नि, आफ्नो गाडा वरिपरि सबै।
जस्तो कमल विनायक आउँदा माछा हेर्न पाइन्छ भन्थे होइन, अहिले माछा चाहिँ घरबाट किनेर लिएर आएर हाल्यो भने हेर्न पाइँदो रहेछ कि किन हो त्यस्तो भए?
खै अब दाइ।
माछा हालेको छैनन् है अहिले?
अस्ति भर्खर निकालेको नि त माछा।
ए हालेपछि त्यसपछि हाल्ने कुरा छैन?
अब हाल्यो होला सानो सानो, सानो हाल्यो होला, ठुलो भर्खर अस्ति निकाल्यो मङ्सिरमा।
ए ए ए ल।